नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रदेश 1 का प्रतिनिधिले उठाए प्रचण्डको दस्तावेजमाथि प्रश्न। नेपाली समाजवादको मौलिक बाटोका विषयमा स्पष्ट भएको उल्लेख। 11 समूहको छलफल सकियो, बाँकीको भोलि। देशका अधिकांश स्थानमा वर्षा तथा उच्च पहाडी क्षेत्रमा हिमपात, पहाडी राजमार्ग अवरुद्ध, नियमित उडान सञ्चालनमा समस्या, हिउँदे बालीलाई भने राहत। यातायात व्यवस्था विभागद्वारा सवारी चालक अनुमति पत्र छपाई सुरु। झण्डै 7 लाख प्रति लाइसेन्स छाप्न बाँकी, 3 सिफ्टमा गरी दैनिक 10,000 प्रति कार्ड छाप्न सकिने। जोर्डनको संसदमा सांसदहरू बीच नै कुटाकुट, लैङ्गिक समानता लगायत विषयमा भइरहेको बहस कुटाकुटमा परिणत भएपछि टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण। संशोधनबाट विधायिकाको खर्चमा राजाको शक्ति बढिरहेको विज्ञको दावी। र म्यान्चेस्टर सिटीका युवा forward Ferran Torres Spanish club बार्सिलोनामा अनुबन्धित। 55 मिलियन पाउन्डमा भित्राएका टोरेस 2027 सम्म बार्सिलोनामा रहने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्र प्रदेश 1 का प्रतिनिधिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दस्तावेजमाथि प्रश्न उठाएका छन्। उनीहरूले नेपाली समाजवादको मौलिक बाटो के हो भन्दै प्रश्न उठाएका हुन्। अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनका विषयमा टिप्पणी गर्ने क्रममा प्रदेशका प्रतिनिधिले समाजवादको मौलिक बाटोका विषयमा अस्पष्ट भएको बताएका हुन्। अध्यक्ष प्रचण्डले बन्द सत्रमा पेश गरेको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भन्ने राजनीतिक प्रतिवेदनका विषयमा सुझाव दिने क्रममा प्रतिनिधिहरूले यसमा स्पष्ट हुनुपर्ने बताएका छन्। पार्टीले समाजवादी यात्रामा जाने भनेको छ, त्यस यात्राका विषयमा स्पष्ट भएन भन्ने छ। साम्राज्यवाद, विस्तारवाद, भूमण्डलीकरण पुँजीवाद, वित्तीय पुँजीवादको कुराका विषयमा व्याख्या पुगेन। प्रतिनिधिहरूको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य हेमराज भण्डारीले भने, भोलिदेखि नै माओवादी कसरी अगाडि बढ्नेछ, कस्तो एजेन्डा उठाएर जान्छ, समाजवादका आधारहरू के के हुन्, समाजका समृद्धिका आधारहरू के के हुन्, नेपाली समाजवादको मौलिक बाटो के हो, त्यसका विषयमा स्पष्ट हुनु पर्यो। नेपाली समाजको वर्ग विश्लेषणका विषयमा समेत थप व्याख्या हुनुपर्ने प्रतिनिधिहरूले माग राखेका छन्। काङ्ग्रेस, एमाले, एकीकृत समाजवादी, राप्रपा, मधेस केन्द्रित दलका विषयमा समेत दृष्टिकोण बनाएर जानुपर्ने उनीहरूको भनाइ छ। महाधिवेशनमा विभाजन गरिएका 25 समूहका समूह नेताले आफ्नो समूहको रिपोर्ट प्रस्तुत गर्नेछन्। आजको बन्द सत्रमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि 11वटा समूहको प्रस्तुतिकरण सकिएको छ। 25वटा समूह बनाएर गरिएको छलफलमा 11वटा समूहले बुधबार आफ्नो निष्कर्ष प्रस्तुत गरेका हुन्। समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्नेमा सल्लाहकार समूहको तर्फबाट रामनारायण बिडारी, प्रदेश 2बाट सत्यनारायण भगत, आयोगको तर्फबाट टंक राई, गण्डकी प्रदेशबाट गायत्री गुरुङ, प्रदेश नम्बर 1बाट अजम्बर कामाङ राई र हर्कबहादुर नेमाङ, प्रवास समन्वय समितिबाट मनऋषि धिताल, बागमती प्रदेशबाट सरल सहयात्री, केन्द्रीय विभागबाट गीता पनेरू, सुदूरपश्चिम प्रदेशबाट मिनबहादुर कंवर र कर्णाली प्रदेशबाट विमला केसी रहेका छन्। बन्द सत्रको पहिलो दिन सोमबार पार्टी अध्यक्ष प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज स्थायी कमिटी सदस्य देवप्रसाद गुरुङले विधान मस्यौदा प्रस्तुत गरेका थिए। समूहगत छलफलको निष्कर्ष प्रस्तुति बुधबार अपराह्न 1:15 बजेबाट बन्द सत्रमा सुरु भएको थियो। राजनीति दस्तावेज र विधान मस्यौदामाथि छलफल गर्न प्रतिनिधिहरूलाई 25वटा समूहमा विभाजित गरेर मंगलबार बिहानदेखि बुधबार बिहान 12 सम्मको समय छुट्याइएको थियो। आठौं राष्ट्रिय महाधिवेशनको चौथो दिन बुधबार अपराह्न 1 बजे अध्यक्ष मण्डलका सदस्य गिरिराज मणि पोखरेलले बन्द सत्र सञ्चालन सम्बन्धी आचार संहिता सुनाएपछि कार्यक्रम अगाडि बढेको थियो। आठौं राष्ट्रिय महाधिवेशनको पाँचौं दिन पुस 15 गते बिहिबार बिहान 11 बजेदेखि बन्द सत्र सुचारू हुनेछ। बाँकी रहेका समूहले बन्द सत्रमा समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्नेछन्। काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा एक महिलामाथि सामूहिक बलात्कार भएको छ। बलात्कारको आरोपमा 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पुस 12 गते सुर्खेतबाट काठमाडौँ आएकी एक महिला 2 दिनसम्म सामूहिक बलात्कारमा परेकी हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी सुदीप गिरीले घटनाको अनुसन्धानका क्रममा 7 जना पक्राउ परेको र फरार 2 जनाको खोजी भइरहेको जानकारी दिए। काठमाडौँमा काम खोज्ने भन्दै पुस 12 गते सुर्खेतबाट आएकी महिलालाई मुगुका युवराज बडुवालले काम लगाइदिने भन्दै।
गेस्ट हाउस लगेका थिए। त्यहाँ उनले मुगुकै अर्का साथी हिक्मत नेपालीलाई पनि बोलाएर सामूहिक बलात्कार गरे। त्यसको भोलिपल्ट थप 7 जनाले युवतीमाथि बलात्कार गरेको पीडितले बताएको एसएसपी गिरीले बताए। 3 फरक फरक गेस्ट हाउसमा पुर्याएर पटक पटक सामूहिक बलात्कार भएको पाइएको प्रहरीको भनाइ छ। पीडित महिलाको उजुरीपछि प्रहरीले सामूहिक बलात्कारमा संलग्नहरूको खोजी थालेको थियो। पीडित महिलाले भनेको आधारमा सीसीटीभी फुटेज, हुलिया आदिका आधारमा 7 जना पक्राउ गर्न सकिएको हो, एसएसपी गिरीले भने। पक्राउ पर्नेहरूमा मुगुका युवराज पडुवाल, हिक्मत नेपाली, रतन नेपाली, दीपक नेपाली, शिवहरी बुढा, सुरेश सेजुवाल र अर्घाखाँचीको गोपाल कुमार शिरिष रहेको प्रहरीले जनाएको छ। थप 2 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। पीडित महिलाको स्वास्थ्य जाँच लगायत गरिएको र अहिले उनको अवस्था सामान्य रहेको एसएसपी गिरीले जानकारी दिए। सर्वोच्च अदालतले नेपाल पर्यटन बोर्डका सीईओ धनञ्जय रेग्मीलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बुधबार न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले रेग्मीको निलम्बन तत्काल कार्यान्वयन नगर्न उक्त आदेश जारी गरेको हो। रिटमाथि सुनवाई गर्दै सर्वोच्चले दुवै पक्षलाई माघ 3 गते छलफलका लागि बोलाएको छ। उक्त छलफलमा कारबाही गर्नुको कारणसहित लिखित जवाफ पेश गर्न आदेशमा भनिएको छ। हाल पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण देशका अधिकांश स्थानमा वर्षा तथा उच्च पहाडी क्षेत्रमा हिमपात भइरहेको छ। हिमपातका कारण अधिकांश पहाडी राजमार्ग अवरुद्ध भएका छन् भने नियमित उडान समेत सञ्चालन हुन सकेका छैनन्। फुलचोकी, शिवपुरी, चन्द्रगिरी लगायत काठमाडौँ आसपासका डाँडाहरूमा बिहानैदेखि हिउँ परिरहेको छ। मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई उडान तथा यातायात समेत अवरुद्ध भएको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशभर चिसो बढ्ने क्रममा रहेकाले त्यसबाट बच्न आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। मौसममा आएको बदलावका कारण काठमाडौँबाट हुने आन्तरिक उडान बुधबार प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका कर्मचारीले सोलुखुम्बुको लुक्ला र पोखरामा उडान हुन नसकेको जनाएको छ। यस्तै काठमाडौँबाट हुने आन्तरिक विभिन्न उडान पनि स्थगित गरिएको छ। त्यस्तै नेपाल एयरलाइन्सले प्रतिकूल मौसमका कारण भोजपुर र ताप्लेजुङको उडान रद्द गरेको छ। आजका लागि 137वटा उडान रहेका थिए, तर प्रतिकूल मौसमका कारण धमाधम उडान रद्द भइरहेको उड्डयन कार्यालयले जनाएको हो। यसैगरी धनगढी, भद्रपुर, सिमरा, नेपालगञ्ज, जनकपुर, भैरहवा, सुर्खेत, विराटनगर र भरतपुरमा उडान भइरहेको छ भने मङ्सिर पुसमा पानी पर्नु वातावरण तथा खेती किसानका लागि भने राम्रो रहेको मौसम विज्ञ मणिरत्न शाक्यले जानकारी दिए। गैरातीदेखि परेको वर्षातका कारण काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा थप समस्या हुँदा चोकचोकमा फोहोर थुप्रिएको छ। लामो समयदेखि फोहोर व्यवस्थापन गरिँदै आएको सिस्टोलमा स्थानीयवासीले अवरोध गर्दा यही पुस पहिलो साता फोहोर व्यवस्थापन हुन सकेको थिएन। विगत 5 दिनदेखि नियमित रूपमा उठ्न थालेको फोहोर निरन्तर परेको पानीको कारण पुनः रोकिएको हो। नियमित पानी परिरहे फोहोर सिस्टोलसम्म लान नसकिने भन्दै काठमाडौँ महानगरपालिकाले नागरिकलाई केही दिनका लागि सकेसम्म फोहोर घरबाट बाहिर ननिकाल्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिका वातावरण विभागकी प्रमुख सरिता राईका अनुसार पानी पर्दा फोहोर बोक्ने गाडी जान नसक्ने हुँदा चोकचोकमा फोहोर थुप्रिएको हो। पानी पर्न रोकिएसँगै नियमित फोहोर व्यवस्थापन हुनेछ। हाल फोहोर व्यवस्थापन भइरहेको स्थानमा विगत 24 वर्षदेखि काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन हुँदै आएको छ। निर्माणाधीन बञ्चरे डाँडाको काम एक वर्षमा सम्पन्न गर्ने भन्दै 2076 वैशाखदेखि सुरु गरे पनि हालसम्म पहिलो सेलको मात्र काम सकिएको छ। दीर्घकालीन रूपमा फोहोर राख्ने स्थानको समस्या भएको भन्दै काठमाडौँ महानगरपालिकाले निर्माणको काम सक्दो छिटो सकेर हस्तान्तरण गर्न सम्बन्धित निकायसँग आग्रह गरेको छ। बञ्चरे डाँडामा दीर्घकालीन फोहोर विसर्जन स्थान सेनिटरी ल्यान्डफिल साइट निर्माण गर्न 2076 वैशाख 22 गते एक वर्षभित्र काम सम्पन्न गर्ने गरी लुम्बिनी कोशी एन्ड नेउपाने जेभी उपक्रमसँग ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अनुसार निर्माणको सम्पूर्ण काम गत वैशाखमा नै सकिनुपर्ने भए पनि दोस्रो सेलको काम अझै सकिएको छैन। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र छपाई सुरु गरेको छ। कार्ड अभावमा लामो समयदेखि रोकिएको लाइसेन्स छपाई मंगलबारदेखि पुनः सुरु भएको हो। फ्रान्सबाट 14 लाख कार्ड ल्याइएपछि छपाई सुरु भएको विभागले जनाएको छ। झण्डै 7 लाख प्रति लाइसेन्स छाप्न बाँकी रहेको विभागको भनाइ छ। 3 सिफ्टमा गरी दैनिक 10,000 प्रति कार्ड छाप्न सकिने विभागले जनाएको छ। त्यसका लागि 18 घण्टासम्म छपाईको काम हुने गरी दैनिक 7 देखि 10 हजार लाइसेन्स छाप्ने प्रबन्ध मिलाइएको छ। कोरोना भाइरस महामारी र लकडाउनका कारण देखाउँदै 2076 चैतदेखि 3 महिनाका लागि नयाँ चालक अनुमति पत्रको आवेदन बन्द गरिएको थियो। महामारीको दोस्रो लहर सुरु भएपछि गत वैशाख 16 गतेदेखि पुनः ठप्प पारिएको आवेदन कार्तिक 7 गतेदेखि खुला गरिएको भए पनि सहज रूपमा लाइसेन्सको छपाई हुन सकेको छैन। सवारी चालक अनुमति पत्रका लागि परीक्षा उत्तीर्ण गरेर बसेका 4,50,000 बढी चालक परीक्षा उत्तीर्ण गरेपछि दस्तुर तिरेको रसिद वा 1 वर्षसम्म कायम रहने परीक्षणकालीन लाइसेन्सका भरमा सवारी चलाउन बाध्य छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। जोर्डनको संसदमा सांसदहरू बीच नै कुटाकुट भएको छ। संविधान संशोधनको विषयलाई लिएर जोर्डनका सांसद बीच कुटाकुट भएको हो। संसदमा लैङ्गिक समानता लगायत विषयमा भएको बहस टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण भइरहेको समयमा झडप भएको हो। सांसदहरू बीच कुटाकुट भएपछि मंगलबारको संसद बैठक स्थगित गरिएको थियो। बहस बढ्दै जाँदा सांसदहरू एकअर्कालाई औँलो ठड्याएर धकेला धकेल गर्दै कुटाकुटको स्थितिमा पुगेका थिए। हात हालाहाल हुनुअघि सांसदहरू आक्रोशित हुँदै संशोधनलाई बेकार भन्दै विरोध गरेका थिए। सभामुख बाहिरिएपछि संसद बैठक बुधबारसम्मका लागि स्थगित गरिएको थियो। सन् 1952मा जारी भएको जोर्डनको संविधान 29 पटक संशोधन गरिएको छ। संशोधनबाट विधायिकाको खर्चमा राजाको शक्ति बढिरहेको विज्ञहरूको भनाइ छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। म्यान्चेस्टर सिटीका युवा फरवार्ड फेरान टोरेस स्पेनिस क्लब बार्सिलोनामा अनुबन्धित भएका छन्। बार्सिलोनाले जनवरी ट्रान्सफर मार्फत मंगलबार इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका स्पेनिस युवा फरवार्ड टोरेसलाई 55 मिलियन पाउन्डमा भित्र्याएको हो। उनी 2027सम्म बार्सिलोनामा रहनेछन्। 21 वर्षीय फरवार्ड टोरेसले सिटीका लागि 43 खेलमा 16 गोल गरेका छन्। सन् 2020को अगस्तमा भ्यालेन्सियाबाट सिटी आएका उनको सम्झौता 2025सम्म भए पनि बीचैमा सम्झौता तोडेर बार्सिलोना आएका हुन्। स्पेनको राष्ट्रिय टोलीबाट समेत खेलिसकेका उनले 12 गोल गरेका छन्। उनी 2020को अगस्तमा भ्यालेन्सियाबाट सिटी आएका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रदेश 1 का प्रतिनिधिले उठाए प्रचण्डको दस्तावेजमाथि प्रश्न। नेपाली समाजवादको मौलिक बाटोका विषयमा स्पष्ट भएको उल्लेख। 11 समूहको छलफल सकियो, बाँकीको भोलि। देशका अधिकांश स्थानमा वर्षा तथा उच्च पहाडी क्षेत्रमा हिमपात, पहाडी राजमार्ग अवरुद्ध, नियमित उडान सञ्चालनमा समस्या, हिउँदे बालीलाई भने राहत। यातायात व्यवस्था विभागद्वारा सवारी चालक अनुमति पत्र छपाई सुरु। झण्डै 7 लाख प्रति लाइसेन्स छाप्न बाँकी, 3 सिफ्टमा गरी दैनिक 10,000 प्रति कार्ड छाप्न सकिने। जोर्डनको संसदमा सांसदहरू बीच नै कुटाकुट, लैङ्गिक समानता लगायत विषयमा भइरहेको बहस कुटाकुटमा परिणत भएपछि टेलिभिजन मार्फत प्रत्यक्ष प्रसारण। संशोधनबाट विधायिकाको खर्चमा राजाको शक्ति बढिरहेको विज्ञको दावी। र म्यान्चेस्टर सिटीका युवा forward Ferran Torres Spanish club बार्सिलोनामा अनुबन्धित। 55 मिलियन पाउन्डमा भित्राएका टोरेस 2027सम्म बार्सिलोनामा रहने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।